बालेनजीले जो अडान लिनुभएको छ, स्यालुट गर्न चाहन्छु, क्या बात भन्न चाहन्छु, स्याबास भन्न चाहन्छु। मेयर होस् त बालेनजी जस्तो काठमाडौँ महानगरपालिकाको मेयर बालेनजीलाई मैले दुईटा प्रकरणमा स्यालुट गरेँ। एउटा अखण्ड नेपाल जो पूर्वबाट टिस्टा पश्चिममा काँगडासम्म फैलिएको थियो, सभ्य भव्य गरिमामय देशमा एउटा महान अर्ग्यानिक मेयरले गरेको प्रयत्नमा छिर्के हान्नेहरू मुर्दाबाद, जसले हर्क साम्पाङलाई समाप्त पार्न खोजेका छन् तिनीहरू आफै बत्तीको पुतली भएर समाप्त हुन्। हर्कजीले आफूलाई ठुलो ठान्नु भएको छैन नि, उहाँ त हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर जनताको सेवा गर्ने एउटा महान हृदयको मेयर हुनुहुन्छ। उहाँले त्यत्रो कोका खोलाबाट 42 किलोमिटर पाइप जडान गरेर रात नभनिकन दिन नभनिकन 98 दिनमा यदि हो बेटिङ, अनलाइन बेटिङ, यो जुवा हो नि त, एक प्रकारको जुवा, अनलाइन जुवा हो यो।
98 दिनमा ल्याइसक्नुभयो। यहाँ त 25 वर्ष लागेको थियो होइन,
यसले गर्दा धेरै मान्छे फँसेका छन्। यो मिनी क्यासिनोकै स्वरूपमा छ भनेपछि याद गर्नुहोला, यहाँ जुवा घर पनि कब्जा गर्नुपर्छ। तत्व भएको थियो। यो जस्तो हिस्ट्रीको कुख्यात व्याख्या केही पनि हुन सक्दैन।
तर आदि पुरुषले त नि त्यति गर्यो। यो पुरा पुरुष आयो भनेदेखि त नेपालका सबै कुरा गौतम बुद्ध पनि इन्डियाकै बनाउँछन् होला नि त्यहाँदेखि।
होइन, उनीहरूले बनाइसके त।
तपाईँहरूको कदम चाहिँ के हुन्छ त्यसमा?
तेरिका नक्कली लुम्बिनी खडा गरेका छैनन्, नक्कली पशुपतिनाथ बनाउन खोजिरहेको थिए, दाबी विरोध छैन भनेर आत्मसमर्पण गर्ने लम्पसारवादी सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल, शेरबहादुर देउवा अनि सम्माननीय भन्न पनि लाज लाग्ने राष्ट्रपति महोदयले नागरिकता विधेयकको हकमा जुन लज्जास्पद काम गर्नुभएको छ, बानर आकृतिको भनिन्छ, तर त्यो निस्वार्थ भगवान हुनुहुन्छ। हुन त हामी कहाँ यहाँ हनुमान भन्ने नाम राख्यो भने मान्छे लज्जित हुन्छन्, तर धेरै राम्रा समुदायमा हनुमान भन्ने नामलाई स्तुत्य रूपमा लिइन्छ र वायुपुत्र पवनपुत्र हनुमानको रूपमा आज बालेन शाहजी खडा हुनु भनेको
दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत छ। हामीसँग कुराकानी गर्नका लागि युवा नेता पुण्य गौतमजी हुनुहुन्छ। सबै मिडियामा स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
के छ, सीतालाई जुन हिजोका दिनमा हनुमानले बचाए, अहिले त बालेन शाहले बचाए, के हो यो खास तालमेल के हो, कसरी लिनुहुन्छ यसलाई?
हनुमानजी पवनपुत्र हनुमानजीको महिमा अपरम्पार। हनुमानजी त्यो निस्वार्थ एउटा, हुन त बानर आकृतिको भनिन्छ, तर त्यो निस्वार्थ भगवान हुनुहुन्छ। हुन त हामी कहाँ यहाँ हनुमान भन्ने नाम राख्यो भने मान्छे लज्जित हुन्छन्, तर धेरै राम्रा समुदायमा हनुमान भन्ने नामलाई स्तुत्य रूपमा लिइन्छ र वायुपुत्र पवनपुत्र हनुमानको रूपमा आज बालेन शाहजी खडा हुनु भनेको निकै गौरवको कुरा हो। जहाँसम्म जानकी अथवा सीता माता जे भनौँ, उहाँको सन्दर्भमा बालेनजीले जो अडान लिनुभएको छ, स्यालुट गर्न चाहन्छु, क्या बात भन्न चाहन्छु, स्याबास भन्न चाहन्छु। मेयर होस् त बालेनजी जस्तो काठमाडौँ महानगरपालिकाको मेयर बालेनजीलाई मैले दुईटा प्रकरणमा स्यालुट गरेँ। एउटा अखण्ड नेपाल जो पूर्वबाट टिस्टा पश्चिममा काँगडासम्म फैलिएको थियो, 1816को सुगौली सन्धिले छेद विच्छेद भएको थियो, त्यो भूभाग समेटिएको नक्सा उहाँले आफ्नो अफिसमा राख्नुभयो, एउटा स्तुत्य काम त्यो गर्नुभयो।
तर कानुन सम्मत त छैन भन्छ नि त, फेरि विश्लेषकले कानुन सम्मत छैन भन्छ नि त।
दोस्रो यस्तो हो, जब यो देशको सरकार प्रमुख प्रधानमन्त्रीले भारतको अगाडि घुँडा टेकेर जम्ला हात जोडेर शिर निहुराएर एक ढङ्गले गिडगिडाएर तुमेव माताश्च पिता तुमेव माइबाप मोदी, तपाईँले भनेका सारा कुरा म दिन तयार छु, नागरिकता विधेयक पनि हामीले पास गरिदिइसक्यौँ, किस्तीमा ल्याएर सबै कुरो बुझाउन तयार छौँ, जनी गरेर सत्ताको कुर्सी जोगाइदिनु पर्यो, हामी तपाईँको अखण्ड भारतको नक्सालाई पनि विरोध गर्दैनौँ। तपाईँहरूले जुन ढङ्गले कालापानी लिपुलेख लिम्पियाधुरामा बुट बन्दुक बजार्नु भएको थियो केपी शर्मा ओलीज्यूले, त्यसलाई नेपालको महान नक्सामा जोडेको कुरामा पनि हाम्रो आपत्ति छ। अनि त्यसै गरी लुम्बिनी कपिलवस्तुलाई भारतले अखण्ड बनाएर राज्यसभामा टाँगेकोमा पनि कुनै दाबी विरोध छैन भनेर आत्मसमर्पण गर्ने लम्पसारवादी सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल, शेरबहादुर देउवा अनि सम्माननीय भन्न पनि लाज लाग्ने राष्ट्रपति महोदयले नागरिकता विधेयकको हकमा जुन लज्जास्पद काम गर्नुभएको छ, त्यसको प्रत्युत्तरमा प्रतीकात्मक हिसाबले एक ढङ्गले रियाक्टिभ ढङ्गले उहाँले जे गर्नुभयो, कानुनी रूपमा के होला कसो होला बेग्लै कुरा हो। र भन्नेहरू त के भन्छन् भने अब ग्रेटर नेपाल बन्यो भने नेपालको जनसङ्ख्या 17-18 करोड हुन्छ, कसरी थाम्ने भनेर पनि भन्छन्। हामी नि अल्पमतमा पर्छौँ, यो अर्को कन्सपिरेसी भन्छन्। खैर म त्यसो भन्दिनँ, बालेन शाहजीले जे गर्नुभएको छ यो दुई प्रकरणमा उहाँलाई स्तुति, उहाँलाई प्रशंसा गर्दा केही फरक पर्दैन। र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको एउटा मिथकलाई भारतले गलत ढङ्गले प्रस्तुत गर्यो। त्यो फिल्म सुटिङ भएर 1.5 वर्षदेखि डिब्बामा बन्द थियो। यही समय मिलाएर यो कथित आदि पुरुष भन्ने सिनेमा या त सुरुमा कुनै सेन्सर नगरिकन जस्ताको तस्तै रिलिज गर्न खोजिएको थियो। त्यहाँ एउटा डायलग छ, जानकी माता यानि कि मर्यादा पुरुष श्रीरामको पत्नी धर्मपत्नी सीताको जन्म भारतमा भएको थियो। यो जस्तो हिस्ट्रीको कुख्यात व्याख्या केही पनि हुन सक्दैन।
तर आदि पुरुषले त नि त्यति गर्यो, यो पुरा पुरुष आयो भनेदेखि त नेपालका सबै कुरा गौतम बुद्ध पनि इन्डियाकै बनाउँछन् होला नि त्यहाँनिर।
होइन, उनीहरूले बनाइसके त।
तपाईँहरूको कदम चाहिँ के हुन्छ त्यसमा?
तेरिका नक्कली लुम्बिनी खडा गरेका छैनन्, नक्कली पशुपतिनाथ बनाउन खोजिरहेको थिए। यहाँबाट गर्भगृहभित्रको सारा फोटो खिचेर गएको त्यो गाडी यता थानकोट के अरे यहाँ नागढुङ्गा अगाडि दुर्घटना हुँदाखेरि, थानकोटमा दुर्घटना हुँदा स्वाहा भयो। यो कुरा त तपाईँलाई थाहा होला। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने सीता माताको जन्मको बारेमा मोदी आफै कन्भिन्स भएर नेपालमा राम जानकी मन्दिर जनकपुरमा छ र त्यो जनकपुरबाट विवाह महोत्सवमा हरेक वर्ष त्यहाँ एउटा बरात जस्तो निस्किन्छ, त्यसमा सहभागी भएको होइन मोदीले। कुन मुख लिएर आज उनीहरू Buddha was born in India भन्दैछन्, जबकि Buddha was born in Nepal भन्ने कुरो वर्ल्ड वाइड स्थापित छ। नम्बर 1। नम्बर 2, मैले तपाईँलाई भनिहाल्नुपर्छ कि सीताको विषयमा पनि भ्रामक कुरा यिनीहरूले गरे। हुन त कतिपय इतिहासकारहरूले सीता कहाँ आमाको गर्भबाट जन्मिया हो त, हलो जोत्दाखेरि जनक उनको जो धर्मपिता पिता हुनुहुन्थ्यो उहाँले हलो जोत्दा हलोको सियोबाट बाक्साबाट उत्पन्न भएकी हुन्। हलोको सियोले बाक्सा उधिन्यो, त्यो बाक्सामा जगमग जगमग सीता जानकी थिइन् भनेर पनि मिथक चलाएका छन्। खैर, त्यो भूमि भनेको त नेपालै हो, त्यो भूमि भनेको जनकपुर हो। त्यस कारणले गर्दाखेरि त्यो डायलग यहाँ त काटियो, बल्ल बल्ल एन केन प्रकारेण यहाँ कमर्सियल पोइन्ट अफ भ्यूबाट यो फिल्म अब चल्दैन कि क्या हो भन्ने हायत वा डरले गर्दा यहाँ चाहिँ सेन्सरले किची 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 कैची लगाएछ। अब तपाईँ हेर्नुहोस्, यसको ओभरसिज प्रदर्शन छ, वर्ल्ड वाइड प्रदर्शन हुन्छ,
होइन, जस्तो नि जस्तो बालेन शाहले त इन्डियामा पनि हट्नुपर्छ भन्ने किसिमका तर्क राखेका छन् नि
राम्रो कुरा हो त। इन्डिया, अमेरिका, युरोप उनीहरूले जतिवटा देशमा त्यो व्यापार गर्छन् नि, यो त वर्ल्ड वाइड उनीहरूको ओभरसिज व्यापार हो। सबै ठाउँमा जति पनि रिलहरू छन्, जति पनि त्यो के भन्छ अहिले केमा प्याक गर्छन् त्यो छ, त्यसमा सबै यो डायलग कटाउनुपर्छ र सकिन्छ भने सीता नेपालमा जन्मिएको हो भन्ने नयाँ डायलग त्यहाँनिर सुट गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यिनीहरूले एउटा कुख्यात अभियान चलाएका छन्। अब इन्डियन फिल्मको के कुरा गर्नुहुन्छ यार, तपाईँलाई एउटा कुरा भन्छु, घरवाली बाहरवाली भन्ने फिल्म छ अनिल कपुरको, 90को दशकमा सुटिङ गरेको। त्यो घरवाली बाहरवालीमा बाहरवाली भनेको चाहिँ नेपालको, नेपालका युवतीहरूलाई घरि रेड लाइटमा कान्छी बनाएर प्रस्तुत गरिएको छ, घरि नेपाली वीरहरूलाई बौद्धिक मान्छेलाई बहादुर र कान्छा भनिएको छ, दर्रान र कुल्लीमा देखाइएको छ। त्यति मात्रै हो र उनीहरूले नेपाललाई पाकिस्तान लगायत उनीहरूले भनेको जति पनि टेररिस्ट ग्रुपहरू छ तिनीहरूको रिमल्यान्ड हबको रूपमा, ट्रान्जिट पोइन्टको रूपमा, आतङ्कवादी र अपराधीहरूको ट्रान्जिट पोइन्टको रूपमा उनीहरूले नेपाललाई देखाइरहेछन् फिल्ममा। अनि हाम्रा धन्दा सेठहरू, हाम्रा सरकारका टाउकेलाई केही मतलबै छैन। निर्बाध रूपमा नेपाललाई अपमान गरेको, नेपाललाई अन्तर्राष्ट्रिय आतङ्कवादको जालो भएको देश सम्झिएको, नेपालको एयरपोर्ट वा नेपालको नाकाहरूलाई जति पनि ठाउँहरू छ ट्रान्जिट पोइन्टलाई अपराधीहरूको ट्रान्जिट पोइन्ट बनाएर प्रस्तुत गरिएको हतियार तस्करी, स्मग्लिङ, ड्रग कारोबार आदि इत्यादिको अवैध नाकाको रूपमा, अवैध ऱ्याकेटको रूपमा नेपाललाई उनीहरूले देखाइरहेका छन्। कुन दिन नेपालकोलाई सखाप बनाएको उनीहरूले देखाउँछन्। यस्ता अपराधिक
होइन? त्यसमा त नागरिकता विधेयकलाई हेर्दै गर्दा त भोलि एउटा प्रान्त जस्तो बनाउने भयो नि त, उठ्दाखेरि भारतीय पो हुने हो कि भन्ने देखिएन,
होइन, डरलाग्दो स्थिति आयो, डरलाग्दो स्थिति आयो। कसरी बच्ने हो, बच्के तु रहेन भनेर त हामीले उनीहरूलाई भनिरहेका छौँ। एउटा कुरा म तपाईँलाई भन्छु, यो देशको शासकहरू पूर्णतया आत्मसमर्पणवादी भए। यो देशको सरकार सरकार जस्तै छैन, एउटा दलाल, एउटा गद्दार र यो देशलाई किस्ता किस्तामा गरेर देशलाई बेच्ने खालको यो सरकारको जो रवैया छ, मलाई जहाँसम्म लाग्छ हिजो भर्खरै शपथ लिनुभएका प्रधान न्यायाधीश श्री हरिकृष्ण कार्कीज्यूको तर्फबाट सम्भवतः अब छिटोभन्दा छिटो यो नागरिकता विधेयक खारेज हुनेछ र अन्य राष्ट्रिय सवालका महत्त्वका विषयहरूमा पनि त्यहाँ इजलासमा पेश गरिनेछ। र सबभन्दा ठुलो कुरो त हेर्नुहोस्, संसद विकास कोषको नाउँमा एउटा सांसदलाई 5 करोड रुपियाँको लुट धन्दा गर्न दिने, अझ पुगेन रे, याद गर्नुहोला।
अझै पुगेन भन्छ नि त।
महालेखा परीक्षणको कार्यालयले प्रतिवेदन दिएको छ कि नेपालमा 90% सांसदहरू भ्रष्ट छन् भनेर र विकास योजनाको कार्यान्वयन गलत तरिकाले भएको छ। म तपाईँलाई एउटा कुरा निवेदन गरिहाल्छु, जति पनि यो विकासे बजेट भनेर छुट्याइन्छ, याद गर्नुहोला, एकदम हेक्का राख्नुहोस्, 5 करोड मध्ये 3 करोड पनि सदुपयोग हुँदैन। 3 करोड जति त उनीहरूले हाम पार्छन्, झ्वाम पार्छन्। हुँदा हुँदा रवि लामिछानेदेखि ज्ञानेन्द्र शाही जो चर्का कुरा गर्छन्, उनीहरूले हुँदैन हुँदैन यस्तो लिनु हुँदैन। विकासको काम गर्ने भनेको त इन्फ्रास्ट्रक्चर मिनिस्ट्री यानि कि भौतिक पूर्वाधार मन्त्रालय हो, विकासको काम गर्ने प्लानिङ कमिसन यानि कि योजना आयोगले हो, विकासको काम गर्ने 3 तहको सरकार छ। अनि हामीलाई किन बजेट चाहियो? हामीले त कानुन निर्माण गर्ने हो, हामीलाई 1 रुपियाँ पनि चाहिँदैन, यहाँ भ्रष्टाचार हुन्छ, घपला हुन्छ भनेर उनीहरूले भनेनन्, हाँसी हाँसी स्वीकारेका छन् नि त। खाने कुरोमा त यो त गफाडी हुन् के। संसदमा अहिले के कुराको टक्कर चलेको छ भने पब्लिकलाई कलाकारिता गरेर हिप्नोटाइज गरेर वाद विवाद प्रतियोगिता भइरहेको छ। कसले राम्रो बोल्ने, रटेर घोकेर सिकेर जनतालाई कसले बढी भ्रमित पार्ने, मुख सबैको एउटै रहेछ, खानी एउटै हुन्, मोजमस्ती तिनै गर्ने हो, सबैलाई गाडी र महल चाहिएको छ। फरक एकाथरी नयाँ बनाउँदाहरू चिल्ला चाप्ला भाषण गर्न माहिर छन्, अब पुरानाहरू अहिले जोसमा जोस गुमाएका छन्, नुन खाएको कुखुरा जस्तो झुकेका छन्। र याद गर्नुहोला होइन, यी सिक्ने कुरो त ए बाबा
होइन, कति त सिक्दै पनि छन् भनौँ न। सच्चा नेपाल आमा चाहिँ नेपाल आमाका छोरा चाहिँ बालेन शाह नै हो नि त, किनभने हरेक विषयमा यिनले त सिंहदरबारलाई त डम्पिङ साइट बनाइदिए।
हो। हर्क साम्पाङ होइन, हर्क साम्पाङ र बालेन शाह मेयर, उहाँहरूको जुन प्रतिष्ठा छ, जुन औकात छ, जुन क्षमता छ, बालेन शाहको विषयमा मैले पहिला काठमाडौँको मेयर साहबको विषयमा क्रिटिकल कुरा राखेका थिएँ। अहिले आएर म विगतका तिक्तताहरू भुलेर नयाँ तरिकाले जाउँ भन्ने राम्रो छ।
राम्रो काम देखेर चाहिँ तपाईँ फेरि समर्थन गर्न थाल्नुभयो
राष्ट्रियताको सवालमा कसैसँग नि सम्झौता गर्नु हुँदैन भन्ने उहाँले मान्यता लिएका छन्। अब अजासु अति जान्ने सुन्नेलाई त के भन्नुहुन्छ र? भारत गएको, भारतसँग साँठगाँठ गरेर आए, उतैले डेन्टिङ पेन्टिङ गरेर पठाइदियो, उतैले सिँगार पटार गरेर पठाइदियो। यो नक्कली राष्ट्रवाद हो, यो कागले मयुरको प्वाख लगाएको हो, भोलि बालेन शाह पनि खोलिनेवाला छन्, यो सबै उतैको डिजाइन हो भन्नेको मुख त तपाईँ थुन्न सक्नुहुन्न। त्यस्ता अजासु अति जान्ने सुन्ने पनि छन्। समय हेर्दै जानुहोस्, मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन। अर्को कुरो मैले तपाईँहरूको क्यामेरा सामु के भनेको थिएँ भने अब भारतको एजेन्डा भनेको नागरिकता विधेयक पास भइसकेपछि अनि खुल्ला बोर्डर छ, सबै छ, भारतीय नागरिकहरूले यो देशभरि भराउ गरिसकेपछि विदेशी नागरिक भरेपछि उनीहरूले सुन्दा हेर्दा बहुत प्रजातान्त्रिक लाग्ने देशको फिजीकरण गर्न सबभन्दा सजिलो हुने उपाय गर्नेछन्। त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रस्ताव अहिले रवि लामिछानेजीको पार्टीले ल्यायो, हेर्नुहोला यो प्रस्ताव अबको 5 वा 10 वर्षमा लागू भयो भने रविजीले पनि मुख मिठ्याउने मात्रै हो। जित्ने भनेको भारतीय वा विदेशी मुलका अथवा उनीहरूसँग सालनाल गाँसिएका त्यही नस्ल भएका सिके राउत टाइपका मान्छेले नै हो, या कसैले नच्याए हुन्छ सिके राउत
भनेपछि अब केही वर्ष पछाडि चाहिँ भारतकै प्रान्त जस्तो हुने भयो होइन।
होइन। उनीहरूले त बिस्तारै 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 स्ट्राटेजिक रूपमा योजनाबद्ध रूपमा अगाडि बढिरहेका छन्। फेरि तपाईँलाई मैले अघि नै भने यो देशमा लुट्ने कुरामा चरम प्रतिस्पर्धा छ, चाहे नयाँ चाहे पुरानो। बालेन शाहले ठिकै भनेको त नयाँ र पुरानो एकै भयो भनेर।
तर लुटतन्त्र छैन भनेर त अनि एउटा गीत त बन्दै गऱ्यो नि त होइन, लुटतन्त्र छैन भन्ने हिसाबले एउटा गीत त बन्दै गरायो नि त होइन त्यो समय।
ए होइन, लुटतन्त्रै देखियो, लुटतन्त्रै हो यो। किनभने लुटतन्त्रबाट पछाडि हटेर फेरि हामी प्रतिगमनतिर जान सक्दैनौँ, समाजवादतिर जानु पर्यो, उन्नत प्रकारको लोकतन्त्रमा जानु पर्यो। त्यो भनेको के भने तिनवटा काम गरौँ न, एउटा उच्चस्तरीय नागरिकता छानबिन आयोग बनाऊ, नक्कली नागरिकताहरू सबै क्यान्सल गरिदिउँ। दोस्रो कुरो भनेको नेपालमा जन्मिएर नागरिकताको अधिकार नपाएका वञ्चित भएकाहरूलाई उच्चस्तरीय नागरिकता छानबिन आयोग मार्फत प्रतिवेदनका साथ तिनीहरूलाई नागरिकता दिउँ, नेपालमा जन्मिएका सबै भाइ बहिनीहरूलाई। अनि त्यसपछि तेस्रो काम के गरौँ भने सीमामा काँडेतार पर्खाल वा केही लगाइदिउँ र सीमा रेगुलेसन गरौँ, भिसा पासपोर्ट गरौँ, त्यसपछि कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीमा जाउँला।
अनि सीमाको विषयमा त नि यी 98,000 सेनालाई लगेर उभ्याइदिए हुँदैन भने के काम?
हुन्छ होइन। अब बोर्डर सुरक्षा फोर्स पनि छ, सशस्त्रको प्रयोजन नै त्यही हो होइन। तर अब हामी कहाँ चाहिँ के भयो भने नि बोसो लगाइदिने, अनि त्यसपछि अब अहिले त प्रोफेसनल बनाइयो। प्रोफेसनल बन्नु नराम्रो होइन आफैमा, ज्यादा प्रोफेसनल पढाउनु जरुरी छ। र तपाईँलाई अर्को कुरा म मिहिन ढङ्गले के निवेदन गर्न चाहन्छु भने हेर्नुहोस्, यो देशको सार्वभौम सत्ता रक्षा भए सबै कुरो रहन्छ। तपाईँको जिउ छ भने नि घिउ पनि खानुहुन्छ। रवि लामिछानेजीहरूले अन्ततगत्वा तपाईँले देखिहाल्नुभयो नागरिकता विधेयकको सदर गर्नुभएको छ। अब अर्को कुरो मैले तपाईँलाई भन्नै पर्छ कि यो देशमा हिजो भर्खर एउटा सर्वोच्च के अरे अदालतको जिल्ला अदालतको फैसला आएको छ।
16 जना भित्र हाल्यो पूर्व पक्षको लागि, 2 जनालाई धरौटीमा।
16 जना पूर्वपक्षको लागि 16 जना जेल चलान भएका छन् र 2 जनाको धरौटी खुल्यो।
खुसी हुनुहुन्छ?
होइन, यो त हुनै पर्थ्यो। किन हुनु पर्थ्यो भने म स्याबास भन्न चाहन्छु, यो छानबिन हुनै पर्थ्यो। अब रुवाबासी चलेछ। अब धन 5 प्रकारको हुन्छ, 4 प्रकारको हुन्छ कि एउटा कालो धन, एउटा सेतो धन, एउटा हरियो धन, अर्को तपाईँको रातो धन। रातो धन भनेको रगत कटकटिएको, अर्काको आँसु कटकटिएको धन, त्यसले 7 पुस्ता पिर्छ। अर्को घुसखोरी, भ्रष्टाचारी, यस्तै यो अहिले जो जेल गएका छन् यिनीहरूको कालो धन भनेर भन्न मिल्यो र यसले 3 पुस्तासम्मलाई पिर्छ भनिन्छ, आफैलाई पनि पिर्छ। अर्को पहेँलो वा हरियो धन, जस्तो तपाईँलाई कसैले खुसी भएर चन्दा, बकस, अनुदान, दान, चन्दा नभनौँ, अथवा तपाईँलाई उपहार, पैसा कसैले खुसी भएर तपाईँलाई 1 अरबै दिन्छ भने पनि त्यो तपाईँको के भयो भन्दा पहेँलो धन भयो। तपाईँलाई मन पराएर दिए नि त, खुसी भएर दिए, त्यो 3 पुस्तासम्म राम्रो गर्छ त्यसले भनिन्छ। र सेतो धनले 7 पुस्ता, तपाईँले यो रगत पसिना बगाएर जो धन एकट्ठा गर्नुभएको छ यसले तपाईँको 7 पुस्तासम्म मजाले तपाईँलाई आय आर्जनको बाटो दिन्छ। त्यसकारण यहाँ यो देशमा एकातिर कलाकारहरू 1x बेटमा जेल जाने अवस्था याद गर्नुहोला, त्यस्तो नहोस् हामी कामना गरौँ। पूर्व प्रधानमन्त्रीसँग मिल्दोजुल्दो नाम भएका चर्चित कलाकार बल्छी धुर्वे, अनि त्यसपछि जसलाई मरिचमान श्रेष्ठ भनिन्छ, उतातिर म्याकुरी भनिने पवन खतिवडा, अर्कोतिर बेगम नेपाली, अर्कोतिर यो युट्युबको दुनियाँमा तहल्का मचाएका एकजना जलन घरती मगर भाइ भन्ने छन्, उनको काम चाहिँ भिडियो बिगार्ने हाल्ने, मेरो पनि थुप्रो बिगारेका छन् ती भाइ प्र्याङ्क स्टार, अनि एलिस राई, प्र्याङ्क स्टार एलिस राई जसले मेरो प्र्याङ्क पनि गरेका छन्।
प्र्याङ्क गर्छन् बेसी भन्न खोज्नु
हो, यी भाइहरू 1xBet जसलाई नेपालको कानुनले प्रतिबन्ध लगाएको छ, एक प्रकारले भन्ने हो भने क्रिप्टो करेन्सी जस्तै अथवा हुन्डीबाट पैसा विदेशमा लगे जस्तै यो हुने रहेछ। के भने यिनीहरूले गुगलमा गएर प्ले स्टोरबाट 1xBet type गरिसकेपछि त्यो एउटा एप आउँछ र त्यो एप मार्फत खेलमा म्याच फिक्सिङ गर्ने, के गर्ने। सागर थापा भन्ने एकजना भेटरान खेलाडीको जिन्दगी नै बर्बाद भयो त, फुटबलर कति राम्रो फुटबलर थिए। मैले भन्न खोजेको के भने नेपालमा यो कानुन त प्रतिबन्धित छ र यसलाई उनीहरूले प्रमोसन गरे र 2 लाखदेखि 20 लाखसम्म लिएको भन्ने प्रारम्भिक रिपोर्ट छ प्रहरीको। कति करोड, जस्तो 74 करोडदेखि 1 अर्बको कारोबार भएको यो बेटिङ, अनलाइन बेटिङ, यो जुवा हो नि त, एक प्रकारको जुवा, अनलाइन जुवा हो यो। यसले गर्दा धेरै मान्छे फँसेका छन्। यो मिनी क्यासिनोकै स्वरूपमा छ भनेपछि याद गर्नुहोला, यहाँ जुवा घर पनि कब्जा गर्नुपर्छ। र उनीहरूले अब नबुझेर नजानेर पहिलोचोटि गरेका हुन् भने मुलुकी ऐन अपराध संहिता 2074 को धारा 125 को उपधारा 3 ले के भनिदिन्छ भने तपाईँ पहिलोचोटि 1xBet वा जुवामा संलग्न हुनुभएको छ, अनलाइन ग्याम्लिङ भनौँ, अनलाइन बेट भनौँ, अथवा यस्तै जुवामा संलग्न हुनुभएको छ भने तपाईँलाई 3 महिना वा 30,000 रुपियाँ सजाय हुन्छ। दोस्रोचोटि यदि तपाईँ संलग्न हुनुभएको छ भने तपाईँलाई 1 लाख रुपियाँ दण्ड सजाय वा तपाईँलाई 1 वर्षसम्म जेल हुन सक्छ। तेस्रोचोटि हो भने तपाईँलाई प्रत्येकचोटि 10,000 रुपियाँ सजाय थपिँदै जाने र 3 महिना जेल सजाय थपिँदै जान्छ। मैले के भने पहिलोचोटि हो उहाँहरू भने उहाँहरूलाई आइदर छ, उहाँहरूलाई धरौटी खोलेर मुक्त गर्ने कि सुध्रिने अवसर दिने कि वा उहाँहरूलाई 3 महिना जेल कैद पठाउने भन्ने छ। किनभने 4 दिन म्याद थपेको, आज 3 दिन त भयो, भोलि केही आउला। अब दोस्रोचोटि हो भने मैले सुनेको उहाँहरूलाई पहिला पनि वार्निङ दिएको भन्ने पनि छन्, कलाकार भएको हुनाले प्रिभिलेज गर्नुपर्छ भन्ने एउटा मत पनि आएको छ। ठिक छ, कलाकार भावुक हुन्छन्, महँगो जीवन हुन्छ, कसरी धान्नु बिचराहरूले भन्ने पनि तर्क आएको छ। दोस्रोचोटि हो भने चाहिँ उनीहरूलाई 6 महिनासम्म कैद र 30,000 50,000 रुपियाँ सजाय हुन्छ र तेस्रोचोटि पटक्कै हो भने सजाय थपिँदै जान्छ भन्ने छ।
जस्तो नि पुण्य सर, यो अदालत मुद्दा यी सबै कुरा हेर्दै जाँदा नि जस्तो हर्क साम्पाङले पानी ल्याएर धराने जनतालाई खुवाए होइन, जहाँ पानी ल्याउँदाखेरि हर्क साम्पाङ रोएका पनि थिए, उनीमाथि पनि मुद्दा हाल्छन् हौ। के हो खास यो, किन यसो गर्छन्? राम्रो काम गर्नेलाई खुट्टा ताने हुन् अथवा हर्क साम्पाङले नराम्रै काम गरे हुन् कि के हो?
ओमजी, यसैलाई भनिएला अब सानालाई ऐन ठुलालाई चैन। हर्कजीले आफूलाई ठुलो ठान्नु भएको छैन नि।
उहाँ त हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर जनताको सेवा गर्ने एउटा महान हृदयको मेयर हुनुहुन्छ। उहाँले त्यत्रो कोका खोलाबाट 42 किलोमिटर पाइप जडान गरेर रात नभनिकन दिन नभनिकन 98 दिनमा यदि
98 दिनमा ल्याइसक्नु हो, यहाँ त 25 वर्ष लागेको थियो होइन।
बिडिङमा जान्थ्यो, यदि टेन्डर खोलिन्थ्यो भने अरबौँ खर्च गरेर कति वर्षमा पनि त्यो पानी आउँथ्यो कि आउँदैन थियो, उहाँले ल्याउनु भयो। तर केही छुस्करहरू, केही छुल्या मान्छेहरू, केही विकास विरोधीहरूले टाङ अड्काए, उनीहरूलाई बहाना पुग्यो। अब अलिकति कानुनको लुपहोल्समा टेकेछन्। सञ्चालक समितिको अध्यक्ष नभइकन, खानेपानी सञ्चालक समितिको अध्यक्ष बिना यस्तो पानी ल्याउन पाइँदैन भन्ने भाँजो हाले। सम्मानित अदालतले त तथ्य र प्रमाणको आधारमा हेर्छ, व्यवहारिकता सबै हेर्दैन। तर सम्मानित अदालतमा मेरो बिन्ती छ, अहिले अस्थायी आदेश आएको छ, पूर्ण आदेश आउँदा चाहिँ वास्तवमा भन्ने हो भने यो जुन ढङ्गको अहिले खेलो फड्को भएको छ, यो खेलो फड्कोलाई क्यान्सल गराउने गरी आदेश आओस्, हामी यही चाहन्छौँ। र यो नेपाल सार्वभौम सत्ता सम्पन्न सभ्य भव्य गरिमामय देशमा एउटा महान अर्ग्यानिक मेयरले गरेको प्रयत्नमा छिर्के हान्नेहरू मुर्दाबाद, जसले हर्क साम्पाङलाई समाप्त पार्न खोजेका छन्, तिनीहरू आफै बत्तीको पुतली भएर समाप्त हुनेछन्।
जस्तो हर्कजीले त नि यो मुद्दा मामिला बरु नगरौँ, आउनुहोस् बरु सिङ्गल सिङ्गल भिडौँ, ग्रुप मात्र सक्दिनँ भने नि, भनेपछि अब के अब सिङ्गल सिङ्गल भिड्ने दिन आएको हो?
ओपन च्यालेन्ज गरे हर्क साम्पाङले, ए भाइ तागत छ भने आऊ, सिङ्गल सिङ्गल लड्ने हो भनेर कुस्तीको अखडामा अर्को कुस्तीवादलाई च्यालेन्ज गरे जस्तै उहाँले गर्नुभएको छ। सिङ्गल सिङ्गल भिड्ने भने डिबेटमा पनि भिड्ने हुनसक्छ, अरू पोलिटिकल लडाइँ पनि हुनसक्छ, अथवा साँच्चै भौतिक रूपमा पनि ल आओ नि त, धेरै पौठे जोरी खेल्न खोजे हो, माझ किराँतको देशभक्त धरतीपुत्र भूमिपुत्र राईको छोरो हो, रगत उम्लिसकेको छ, न्यु खोज्छौ भन्न खोजे पनि हुनसक्छ। त्योभन्दा ज्यादा वैचारिक डिबेटको लागि निम्ताएको पनि हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ एक्लै आओ भन्नुको अर्थ चाहिँ लौ तिमीहरूले सुख दिएनौ, अब लातको भूत भातले नमान्दो रहेछ, त्यसकारण एक दनक्सी दिनु पर्यो भन्ने सोचाइ हो कि जस्तो लाग्यो।
जस्तो हामीले हेर्दै गर्दा नि यो स्वतन्त्र भएका व्यक्तिहरू चाहिँ खुलेआम जनताहरूसँग हिँडिरहेका छन्, दौडिरहेका छन् होइन, काँधमा काँध लगाएर चाहिँ नि हिँड्छन्। तर अर्को स्वतन्त्रहरू चाहिँ सार्वजनिक यातायातमा चढ्नको लागि पनि असुरक्षित महसुस भयो भनेर प्रहरी नै माग्ने खालको वातावरण सिर्जना गर्छन्। के हो यो खास?
त्यो त नाम पो स्वतन्त्र हो त, रविजीको पार्टीको सांसदको कुरा गर्नु होइन तपाईँले। त्यो भने त के भने उही विश्वज्योति हलको मालिक, कुनै समयको विश्वज्योति हलको मालिक मोहन सराफको पिताको नाम गरिबनाथ सराफ भए जस्तै हो कि, गरिब हो त उहाँ, माडवारी हो नि त।
सोभिता गौतमको कुरा गरिरहेको।
त्यसकारण यी त स्वतन्त्र भन्ने नाम हो पार्टीको, उनीहरू स्वतन्त्रै होइन नि, पार्टीका कार्यकर्ता हुन्, उनीहरूको पार्टी छ। त्यसकारण अब पिने के लिए बहाना चाहिए, एउटा रक्सीबाजलाई रक्सीको आदत छुटाउन गाह्रो भयो, अब परिवारले गनगन खनखन गर्ने, आज मौसम बडा खराब है, मौसमले च्यालेन्ज किया है भन्दै रक्सीको स्याम्पेनको बोतल फोडेछ, रक्सी पिएछ क्या। त्यस्तै हो यो सेक्युरिटीको बहाना पारेर हामी असुरक्षित भयौँ भनेर अनेक गरेर जसरी यो अहिले फन्डा मचाइरहेका छन्, यो गलत कुरा हो। र जो प्योर एन्ड कम्प्लिट अर्ग्यानिक स्वतन्त्र हो त्यो भनेको चाहिँ वास्तवमा हर्क साम्पाङजी हो, बालेन शाहजी हो, गोपी हमालजी पनि पहिला राजनीतिक कार्यकर्ता भए पनि उहाँ पनि हो।
जस्तो हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। पहिला पहिला चाहिँ नेपाली जनता भेडा हुन् भन्ने गर्थे, अहिले चाहिँ अलिक बाठा भएका हुन् कि क्या हो होइन, अलिकति भनौँ न यो राष्ट्रको हिसाबमा आवाज बुलन्द गर्छन्, राष्ट्र विद्रोह गर्ने व्यक्तिहरूलाई कालो मोसो दल्छौँ भनेर अलिक जागरुक हुन थाले नि, के हो खास?
होइन, जनता कहिले पनि भेडा थिएनन्, कसैले गलत परिभाषा गरिदियो। जनता कहिलेकाहीँ आवेश, भावना, उत्तेजनामा आउँछन्, यसको अर्थ भेडा होइनन्, उनीहरू बुद्धिमान छन्, विवेकशील छन्। कहिलेकाहीँ उनीहरूको भावना संवेदनाको दोहन गरेर उनीहरूलाई भड्काइन्छ, स्टिमुलेट गरिन्छ, प्रोभोक गरिन्छ, त्यो बेग्लै कुरा हो। उनीहरूलाई थाङ्नामा सुताइन्छ, सोझा छन्। तर तपाईँले भने जस्तो अहिले लेटेस्ट इन्फर्मेसन टेक्नोलोजीले गर्दाखेरि खास गरी सामाजिक सञ्जालको विकृति पनि प्रशस्त छ। यसको असल कुरा हेर्दाखेरि चाहिँ एजुकेट गरिरहेको छ सोसाइटीलाई र त्यहाँबाट धेरै कुरा बुझ्ने भएको छन्। र पहिला पहिला जस्तो केही कुरा बोल्थे नेताहरूले अथवा ठुला धन्दा सेठहरूले, ए मैले त बोलेकै छैन भन्थे, गोर्खापत्रमा छापिएको गलत कुरा हो, पत्रिकामा आएको गलत कुरा हो भन्थे। अहिले त सबै कुरो टिकटक अनि सामाजिक सञ्जाल अथवा युट्युब फेसबुकमा आइहाल्छ, मैले बोल्या हो भन्नै पाइएन, बोल्या होइन भन्न पाइयो त। प्रचण्डले सिन्जो अबे, देशको प्रधानमन्त्री जस्तो व्यक्तित्वले सिन्जो अबेलाई पटक पटक भेट्या भन्नुभयो, दिवंगत जापानिज प्रधानमन्त्री, त्यो त हावादारी कुरा रहेछ। रवि लामिछानेजीले $1 लाख म अमेरिकामा आर्जन गर्थेँ भन्नुभयो, त्यही ट्रोल बन्यो, तपाईँले देख्नुभयो। $1 लाख भने कति हुन्छ होइन? 1 करोड 33 लाख हुन्छ अहिले, पत्याउन सकिने कुरा हो? महिनामा त्यति कमाउनु हुन्छ उहाँले?
गफ दिए देखिन्छ।
हो। अब यस्ता किसिमको अस्ति भर्खर एकजना जुम्लातिरको सांसद, म त उहाँलाई प्यारो गरी भाइ नै भन्छु, ज्ञानेन्द्र साईले एरोनोटिकल साइन्टिस्टहरूको संस्था, खगोलशास्त्रीहरूको खगोल विज्ञानको अध्ययन गर्ने संस्था नासाले चाहिँ गाईको गौतको परीक्षण गरो, या चाहिँ ब्याक्टेरियाहरू मार्ने क्षमता हुँदो रहेछ भन्नुभयो। मेडिकल साइन्सको क्षेत्राधिकार हो त्यो, मेडिकल साइन्सले पो त्यो कुरा पुष्टि गर्छ त। कहाँबाट स्पेस खगोल सम्बन्धी अध्ययन गर्ने एस्ट्रोलोजिकल संस्थाले काहीँ गाईको गौत परीक्षण गर्छ? हो, यस्ता यस्ता हावादारी कुरा गर्ने। अब विद्वान विदूषक भन्दा ओहो हामीलाई कहाँ विदेशी भने भन्ने, हार्दिक श्रद्धाञ्जली दिन नजान्ने यस्ता खालका बिचरा सांसदहरू पनि छन्, सिक्दै जालान्।
जस्तो नि पुण्य सर, अब अमेरिकाको कुरा आउँछ, अब भनौँ न जनता बेचे यो तहल्का चलिरहेको बेला नि अमेरिकाले चाहिँ नि ओपन गरिदियो भनेदेखि नेपालीहरू